के हजुरहरूलाई इनर स्माइल मुद्राको बारेमा थाहा छ, जसलाई उडान वायु मुद्रा वा हँसी मुद्रा पनि भनिन्छ? यसको नियमित अभ्यास गर्नुभयो, उचित गाइडेन्सका साथ गर्नुभयो भने यो इनर स्माइल मुद्राले मनभित्र गहिरो स्तरको आन्तरिक आनन्द सृजना गर्छ। इनर स्माइल मुद्रा, यो उडान वायु मुद्राले हाम्रो मस्तिष्कमा सकारात्मक प्राण प्रवाह पुर्याउँछ, जसले हाम्रो मनलाई शान्त बनाउँछ, तनाव चिन्तालाई कम गर्न मद्दत गर्छ, विचार स्पष्ट बनाउँछ, हाम्रो सृजनशीलतामा वृद्धि गर्छ। नियमित अभ्यासले उच्च स्तरमा हाम्रो बुद्धिको पनि वृद्धि गर्न मद्दत गर्छ, कुण्डलिनी जागरण गर्न मद्दत गर्छ, सँगसँगै आनन्दमय कोषको अनुभूति गराउँछ हामीलाई। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो मुद्रा भनेको प्राकृतिक एन्टी डिप्रेसेन्ट हो। जो चिन्ता, तनाव, डिप्रेसन जसले भोगिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो चिन्ता र तनावबाट चाहिँ मुक्तिका लागि पनि अत्यन्त उपयुक्त मानिन्छ। त्यसैले रेगुलर अभ्यास गर्नुहोस् इनर स्माइल मुद्रा र भित्रबाट आनन्दमय खुसी अनुभूति गर्नुहोस्। अब यो मुद्रा लगाउने कसरी? कुनै पनि सहज, कुनै पनि सजिलो आसनमा आफूलाई व्यवस्थित गर्नुहोस्। आफ्नो ढाड गर्दन सिधा राख्नुहोस्। हातहरूलाई आफ्नो घुँडामाथि वा थाइमा राख्नुहोस्। हत्केला माथि फर्किने गरी आँखा कोमल बन्द गरेर केही बेर गहिरो आरामदायी सास लिनुहोस्। केही क्षण आफ्नो मनलाई, विचारहरूलाई र आफ्नो मानसिक चहलपहललाई अवलोकन गर्नुहोस्। भित्री अन्तर्मनले निहाल्ने प्रयास गर्नुहोस्। अब आफ्नो पुरै ध्यान हत्केलामा ल्याउनुहोस् र मुद्रा बनाउने तयारी गर्नुहोस्। सबैभन्दा पहिले आफ्नो माझी औँला, मिडल फिङ्गरको टुप्पोलाई थम बुढी औँलाको टुप्पोमा जोड्नुहोस् हल्का तरिकाले। हाम्रो माझी औँलाको टुप्पो बुढी औँलाको टुप्पोमा हल्कासँग जोड्नुहोस्। अनि आफ्नो चोर औँलालाई बुढी औँलाको टुप्पोको छेउ भागमा, माथिल्लो भागमा छुनुहोस्। त्यसै गरी साइली औँलाले बुढी औँलाको अर्को साइडमा हल्कासँग कुनामा राख्नुहोस्, भित्री कुनामा। बाहिरी कुनामा चोर औँला राख्ने बुढी औँलाको, भित्री कुनामा चाहिँ रिङ फिङ्गरलाई राख्ने, साइली औँला राख्नुहोस्। अब दुवै हातको हाम्रो लिटल फिङ्गर सानो औँला सबभन्दा सिधा अगाडितर्फ तन्क्याएर राख्नुहोस्। यो ध्यान मुद्रामा लगभग 10 मिनट जति बस्ने अभ्यास गर्नुहोस् त हरेक दिन। एकदम धेरै लाभ छन् यी मुद्राका। इनर स्माइल मुद्रा अभ्यास गर्दा हाम्रो उडान वायु माथिल्लो दिशातर्फ सञ्चार हुने हुँदा यसले हाम्रो श्वास प्रश्वास प्रणालीलाई सुदृढ बनाउन मद्दत गर्छ, हाम्रो फोक्सोको काम गर्ने क्षमता बढाउँछ, हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउने काम गर्छ। चक्रको सन्दर्भमा कुरा गर्ने हो भने उडान वायु हाम्रो नाभिदेखि हृदय हुँदै कण्ठ र त्यसपछि मस्तिष्कतर्फ सर्ने भएकोले यो इनर स्माइल मुद्राको अभ्यासले हाम्रो विशुद्धि चक्र सक्रिय हुन्छ। अब विशुद्धि चक्र सक्रिय भयो भने के हुन्छ? यसले हाम्रो वाक शक्तिमा सुधार ल्याउँछ, स्पष्ट अभिव्यक्ति, त्यसै गरी विचारहरूको सन्तुलन गर्न मद्दत गर्छ र हाम्रो सञ्चार क्षमता, कम्युनिकेसन स्किल्स बढाउँछ, आत्मविश्वासमा वृद्धि गर्छ। यस्ता धेरै लाभहरू पाउँछौँ हामीले यो मुद्राको अभ्यासबाट। यो मुद्रा अभ्यास गर्दा थाइमस र थाइरोइड ग्रन्थि सक्रिय हुन्छन्। थाइमस ग्रन्थीले हाम्रो प्रतिरक्षा क्षमता बढाउँछ भने थाइरोइडले शरीरको मेटाबोलिजम सन्तुलित गर्छ। शारीरिक तथा मानसिक रूपमा आनन्दमय, एकदम ब्लिसफुल स्टेटमा जान चाहनुहुन्छ भने यो मुद्राको अभ्यास रेगुलर गर्नुहोस्। यदि हजुरलाई यो भिडियो मन पर्यो भने यसलाई सेयर गर्नुहोस् आफ्नो साथीभाइ नेटवर्कको बिचमा, ताकि धेरैभन्दा धेरै मानिसहरूले आफूभित्रको त्यो आत्मिक शान्ति, सुख र ह्याप्पिनेस फिल गर्न सक्नुहोस्। Thank you very much.